कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अतसी पुष्पसंकाशं पीतवाससमुच्यतां ये नमस्यन्ति गोविन्दां न तेषां विद्यते भयम्। अनादिनिधनो देव शङ्खचक्रगदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। अहो सविता सूर्य प्रेतमोक्षप्रदो भव। परम मंगलमय परात्पर अनन्तकोटि ब्रह्माण्ड नायक तारणहार परमात्मा भगवान श्री हरि प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिस्वरूप श्री गरुड महापुराण शोक सन्तप्त परिवारलाई समवेदना दर्शाउन आउनुहुने सम्पूर्ण ग्रामवासी मातापिता, दाजुभाइ तथा दिदीबहिनी, आफन्त, इष्टमित्र, छरछिमेक, बन्धुबान्धव, समस्त परिवार, धेरै टाढा नजिकबाट पाउकष्ट गरेर आउने समस्त शुभचिन्तक, जो माण्डव गोत्रमा जन्म लिएर स्वर्गाधिपति बन्नुहुने अति आदरणीय शिवकुमार नामले प्रख्यात भएर धरतीको सुखभोगलाई प्राप्त गरेर परमार्थतिर गइसक्नु भएको छ, उहाँको आत्माले दिव्यगति प्राप्त गर्न सकुन्, भगवानका सान्निध्यमा निवास होस् भन्ने कामना गर्दै गर्दै आज 9 दिनमा दिनुभएका पिण्डपानी जलाञ्जली प्राप्त भएर उहाँलाई सुखमय प्राप्त होस् भन्ने कामना गर्दै गरुड पुराणका पाठ कथाद्वारा सायुज्य मुक्ति परमपद प्राप्त होस् भन्ने कामना गरेर जो हामीमा रहेका विशेषता यी अध्यायहरू छन्, जो अध्यायका पाठहरू हामीले श्रवण गरिसकेका छौँ भने अब यहाँ रहेका केही सारांशहरू, अब गरुड पुराणको पाठलाई विशेषता गरेर गतात्मा, प्रेतात्मा, पितृहरू सबैले सुन्ने हुँदाखेरि हामीले श्रवण गराइसकेका छौँ भने अब त्यहाँ रहेका केही सारांशहरू के कुराहरूको वर्णन गरेको रहेछ, यी कुराहरू श्रवण गर्ने इच्छा भएकोले गर्दा शौनकादि नाम गरेका महामुनिहरूलाई सूतजी महाराजले श्रवण गराउनुभयो। सोही प्रकारले भगवान नारायणले गरुडजी महाराजलाई आफ्नो वाहन गरुडजीलाई श्रवण गराएका दिव्य चरितार्थहरू हामी पनि केही समय बसेर सत्सङ्ग रूपी भएर अनि श्रवण गर्नेछौँ। विशेषता गरेर हिजो अस्तिसम्मका अध्यायहरूले पुष्टि गरे अनुसार दान धर्म कर्मका कुराहरू भई अनि यो आत्मा फेरि कसरी धरतीमा आगमन हुन्छ भन्ने कुराहरूका विषयवस्तुहरू समेट्दै गएर मर्ने बेलामा के के गरिनुपर्छ, मरिसके पछाडि के के हुन्छन्, यी कुराहरू नियमहरूको वर्णन गरेको थियो भने अब यहाँ अगाडि गएर आजको अध्यायले अलिकति पुष्टि गरेको छ, अलिकति गोपनीय प्रसङ्ग प्रस्तुत गरेको छ। र त्यसैले गर्दा मैले थोरै भने तापनि हजुरले धेरै बुझ्ने कोसिस गर्नुहोला। विशेष गरेर भगवानसँग प्रश्न गर्दाखेरि भगवानले बताउनुभयो, साधु पृष्ठं त्वया तार्शं परम गोप्यं वदामि ते यस्य विज्ञान मात्रेण सर्वज्ञत्वं प्रजायते। त भगवानले के बताउनु भयो भने जसरी तिमीले जुन जुन कुराको प्रश्न गर्यौ म बताउने छु हे गरुड, तिमीले राम्रो प्रश्न गरेका छौ, सबैको लागि कल्याणको लागि प्रश्न गर्यौ, तर यो अलिकति गोपनीय प्रसङ्ग छ, त्यसै कारणले गर्दा थोरै भने तापनि धेरै बुझ्नमा छ अब यो कुरा। त त्यस कारणले गर्दा अस्ति हामीले श्रवण गर्यौँ, नरकबाट आएको आत्मा फेरि धरतीमा बालकको रूपमा परिणत भएर धरतीमा आउनेवाला हुन्छ अनि कर्म आफ्नो लिएर आयो अनि यो दुःखालय हो, दुःखै दुःखले भरिएको संसार छ, त्यस पछाडि फेरि यहाँबाट गन्तव्यतिर प्रस्थान गर्छ भन्ने कुराहरूका हामीले श्रवण गर्यौँ भने आजको अध्यायले चाहिँ फेरि स्वर्गबाट आएका ती आत्माहरू फेरि धरतीमा आउने गर्छन् त कस्ता प्रकारले भन्दाखेरि चाहिँ यहाँ एउटा कुराको के वर्णन गरेको छ भने ऋतुकाले तु नारीणां त्यज्यते च चतुष्टयं तावन् लोकाद्वैद्वक्रं पापं वपुषि सम्भवेत्। त के भन्यो भने धर्मको आक्षेप हुन्छ, मैले अस्ति नै बताएँ, मातृशक्तिमा आउनेवाला जसलाई मासिक धर्म पनि भनिन्छ, रजोधर्म पनि भनिन्छ। यो धर्मको आक्षेप भएको समयमा सप्ताहन पितृदेवानां भवित्युज्ञा व्रतार्चने, कुनै कारणवश त्यस्तो धर्मको आक्षेप भयो भने 7 दिनभन्दा पूर्व देवताको पितृको पूजा नगर्नु, गरे बापत दोष लाग्छ, पितृदोषी हुन्छ भन्न खातिर। जस्तै हाम्रा घरमा पर्सीको श्राद्ध छ, आज घरकी धर्मपरायण नारी उनीलाई त्यस्तो प्रकारको समय परिस्थिति पर्यो भनेदेखि अब ती कर्महरू गर्नका लागि धेरै आपत्ति हुन्छ। यसै कारणले गर्दाखेरि स्नात्वा सचैलं सा नारी चतुर्थे हनि शुद्ध्यति, स्नान गरे पछाडि चारौँ दिनमा शुद्ध पवित्र हुन्छन् भने सप्ताहन पितृदेवानम भविद्योग्य व्रतार्चने, पितृकार्यहरू गर्नु पर्यो भने सातौँ दिनभन्दा पूर्व गर्न मिल्दैन, यो कुरा शास्त्रले वर्णन गरे। त त्यसै कारणले गर्दाखेरि चाहिँ अब यस्तो कारणले गर्दा कुनै कारणवश हामी मानव हौँ, जानेर गल्ती कसैले गर्दैनौँ, तथापि कुनै दिन गल्ती भयो कि हामीबाट भन्ने कुरा हुँदा चाहिँ अब के लेखेको छ भन्दा जो ऋषि पञ्चमी भन्छौँ नि, अस्ति बितेर गयो भदौमा है, मातृशक्तिका लागि एउटा ठुलो दिन हो त्यो भने। त्यो दिन सबै अङ्ग प्रत्यङ्गहरूलाई स्नान गरेर पवित्र भएर अनि अरुन्धती सहित सप्तर्षिको पूजा गर्नाले गर्दा त्यस्तो प्रकारको ब्रह्म हत्यादि दोष भए पनि निवारण हुन्छ गरुडजी। त्यही कारण त्यो कुराहरूको वर्णन गरे। अब यहाँबाट अगाडि गएर चाहिँ विशेष गरेर अब यो 16 मन्त्रहरूले, 16 श्लोकहरूले धेरै कुराको वर्णन गरेको छ। म यतिमै हजुरलाई यहाँ विराम दिन्छु। र विशेष गरेर षोडश रात्रिलाई गर्भाधानको विधान गर्यो। गर्भाधान कस्ता प्रकारले अनि षोडश रात्रिलाई गर्भाधानको विधान भएको हुनाले गर्दा त्यो समयमा स्वर्गबाट आएको आत्मा फेरि प्रवेश हुन्छ र अनि बालक रूपमा भएर धरतीमा आउनेवाला हुन्छ। यतिमै हामी सबै कुरा बुझेको भइसक्यौँ। र यस अगाडि गएर आफूले पूर्व जन्ममा गरेको कमाइलाई यस लोकमा प्राप्त हुन्छ। किन त भन्दा पूर्व जन्मको कमाइले तपाईँ हामीले प्रशस्त रूपमा आज उपयोग गर्दैछौँ, उपभोग गर्दैछौँ भने अब तपाईँ हामीले गरेको पुण्यका प्रभावले फेरि त्यो लोकलाई प्राप्त हुनेले गर्दाखेरि समय समयमा दान गर्नुपर्छ। यति मात्रै त हो नि कुरा त बुझ्यो भने शास्त्रले धेरै सजिला कुराहरू पनि गरेका छन्। त त्यस कारणले गर्दा पूर्वजन्म गरिएको तपस्या, तीर्थ भ्रमण आदिका मूल महापुण्य फलोदय भएर त्यो युवा अवस्थामा फेरि प्राप्त हुन्छ अनि अब बालक भएर आमाका गर्भमा अवस्थित भएर धरतीमा आउनेवाला हुन्छ। त्यहाँबाट हुँदै हुँदै बालक अवस्था हुन्छ, त्यहाँबाट अलि मास्तिर गएपछि तरुण अवस्था आउँछ अनि फेरि वृद्ध हुँदै जान्छ। अब त्यस कारणले गर्दा समयदेखि नै परमात्माको चिन्तन र भजन यदि गर्छ भने ती सबै कुराका अनेक प्रकारका दुःख कष्टहरू टरेर जानेवाला हुन्छन्। त्यसैले हिँड्दा बस्दा डुल्दा जति बेला पनि भगवानको नाम जप्नु भन्ने आख्यान यहाँबाट पनि वर्णन गरेको छ। र त्यसले गर्दा अब के छ भने आत्मा र अनात्माको सम्बन्ध ईश्वर शरीर हो, ज्ञान हुने सदैव यत्न गर्छन् अनि एउटा पदार्थ अर्को पदार्थको कल्पना हो। त्यसका लागि चाहिँ अब सबैभन्दा ठुलो आत्मा र परमात्माको सम्बन्धको विषयमा ज्ञानको निम्ति वर्णन गर्नुहुन्छ। आत्मा के हो अनि परमात्मा के हो? आत्मा भनेको जबसम्म ब्रह्म सत्य छ, जगत मिथ्या छ। ब्रह्म भनेको जुन दिनसम्म सास छ हाम्रो शरीरमा तबसम्म यो शरीर प्यारो छ। जुन दिन सास निस्केर जान्छ अब त्यो गइसके पछाडि शरीर कहाँ ढल्छ? पृथ्वीमा ढल्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ आत्मा गएर परमात्मासँग मिल्ने हुँदाखेरि त्यही आत्मालाई परमात्मासँग मिलाउने चाहिँ ज्ञान मार्ग, भक्ति मार्ग अनि कर्मकाण्ड मार्ग इत्यादि मार्गहरू भए। यिनै मार्गद्वारा तपाईँ हामी पनि केमा पर्यौँ? कर्मकाण्ड मार्गमा पर्यौँ। गृहस्थी भएकोले गर्दा पिण्ड दिने इत्यादि कर्महरू गर्दै गर्दै आत्मालाई लिएर जाने हाम्रामा सो प्रकारको एउटा मार्ग भएकोले गर्दा त्यो कर्म हामी गर्छौँ। अब शरीर भनेको पाञ्चभौतिक शरीर हो, पञ्चतत्त्वमा एक दिन विलीन हुन्छ, शरीर माटोमै त मिल्छ नि है। त त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुरा, यी पाँच स्थूलभूत हुन्, यिनैद्वारा तयार गरिएको शरीरलाई पाञ्चभौतिक शरीर भनेर मानिन्छ। त्वचा, अस्थि, नाडी, रोम, मांस यी पाँच गुणका कहिएका छन्। अनि र्यालमूत्र, वीर्य, मज्जा यी रगतका पाँच गुणहरू बताए। यी भनेका जलको कुराहरू आयो। अब त्यस्तै प्रकारले गएर यी सम्पूर्ण कुराहरू कर्मेन्द्रियहरू छन् अनि ज्ञानेन्द्रियहरू पनि छन्। यिनै आफ्ना आफ्ना कर्ममा तल्लीन छन् भने शरीरमा प्राणवायुहरू पनि बसेको हुन्छ। प्राणवायु आफ्ना आफ्ना भागमा बसेका छन्, सबै आफ्ना आफ्ना काममा तल्लीन छन्। त त्यसै कारणले गर्दाखेरि अब त्यसभित्र चाहिँ एउटा जसलाई मेरुदण्ड भनिन्छ है, मेरुदण्ड अङ्ग्रेजीमा ब्याकबोन आदि के भनिन्छ भने त्यसको बीचमा एउटा छिद्र छ, त्यहाँनिर एडा, पिङ्गला, सुषुम्ना, गान्धारी, गजजिह्वा, पुखा, यशस्विनी, अलम्बुसा, कुहु र शङ्खिनी नाम गरेका यी नाडीहरूभित्र बसेका छन् त्यस छिद्रमा। अब तिनैमा प्राणवायुहरूको सन्धान छ। अब तिनै प्राणमध्येको एउटा प्राण जाँदैन, त्यसैले गर्दाखेरि चाहिँ के भन्यो भने नजहाति मृतम वापि सर्वव्यापी धनञ्जय कबलिरुक्त मन्नम हि पुष्टितम सर्वदेहिनाम। धनञ्जय नाम गरेको आत्माले मरेको प्राणीलाई पनि छोड्दैन भनेकोले गर्दा चाहिँ आत्मा मर्दैन भनेर यसरी प्रमाण गरे शास्त्रज्ञहरूले। त त्यस कारणले गर्दा त्यही आत्माको चिन्तन गरेर अनि परमात्मासँग मेल गराउने। वायुले मरेका व्यक्तिलाई छाड्दैन, एक एक गाँस गरेर खाइएको अन्नले प्राणीको शरीरलाई पुष्ट पार्नेवाला हुन्छ। अब जसरी यो शरीर त जलेर जान्छ, एक दिन यो शरीर जलेर गयो अनि के भयो, पृथ्वीमा गएर लड्यो, अब जल्यो अनि आत्मा भनेको परमात्मासँग मेल हुनेले गर्दाखेरि यिनै आत्माको चिन्तन पिण्ड दिएर हुन्छ, भजन गरेर हुन्छ, भक्ति गरेर हुन्छ, परमात्मासँग मेल गराउने हुँदाखेरि आत्मा र परमात्मा यही कुराले गरे। अनि त्यसैले गर्दाखेरि कर्मनिष्ठा भएर कर्मलाई गर्नु पर्यो। कर्म गरेपछि कर्मद्वारा नै सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। गीतामा पनि वर्णन गर्यो, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्दै गर्दै जाऊ, फलको आशा तिमी नराख, कति बेला के हुन्छ कसो हुन्छ त्यो त परमात्माले मात्रै जानेको हुन्छ। त्यस कारणले गर्दा मनुष्यको शरीर दुई प्रकारका हुन्छन् अरे। हेर्नुहोस्, अब कस्तो कस्तो भन्दा पहिलो व्यवहारिक, अर्को पारमार्थिक। हे गरुडजी, व्यवहारिक शरीरमा त सामान्य 3.5 करोड रौँको सङ्ख्याको वर्णन गरे यो शरीरमा, अनि 7 लाख केशको वर्णन गरे, 32 दाँतहरू कहिएका छन्, 4000 तोला मांस, 400 तोला रगत आदि आदि गर्दै गर्दै गएर 308 अस्थि माने एउटा अस्थिद्वारा हड्डीद्वारा निर्माण भएको के छ, एउटा ब्रह्माण्ड छ, यो शरीर छ। यसभित्र ब्रह्मले वास गरेको छ। अब त्यही ब्रह्मको जगेडा गर्नु पर्यो, ब्रह्मको चिन्तन गर्नु पर्यो। यिनै गर्दै गर्दै गएर अब यो शरीर भनेको त के छ, पारमार्थिक शरीरमा भनेको 14 भुवनहरू छन्, 7 पर्वतहरू छन्। मैले अस्ति तपाईँलाई भनेको थिएँ ग्रह पनि हाम्रो शरीरमै अवस्थित छन् है। ग्रहहरू टाढा छन्, तिनीहरूलाई जगाउनु पर्यो, तिनीहरूलाई बचाउने काम मात्रै गर्नु पर्यो। त्यसले गर्दा पारमार्थिक देहमा षट्चक्रको चिन्तनको कुरा गर्नुभयो। योगीहरूले धारण गरिने गुणहरू तिमीलाई म भन्दछु, जसको भावनाले विराट स्वरूपको भागी हुन्छ। त त्यसले गर्दाखेरि चाहिँ अब यो के रहेछ त भने जब विराट स्वरूपको दर्शन हुन्छ, चिन्तन हुन्छ भन्ने कुरालाई बुझाउँदा गुणहरू बताइए, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल भनेर यी कुराहरू बताइए। अब कहाँ छ त त्यो भन्दाखेरि अब शास्त्रले भनेका हिसाबमा त यहाँदेखि उँधोका 7 लोकहरू छन्। के के भन्दा अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, यहाँदेखि उँधोका लोक भए। अब यहाँदेखि उँभो पनि अरू लोक छन्। के के भन्दा भूर्लोक, भुवर्लोक, स्वर्लोक, जनलोक, महलोक, तपलोक र सत्यलोक गर्दा कतिवटा भए? 14 लोकहरू भए। तिनै 14 लोकका बीचमा हामी पनि पर्यौँ। कहाँ? यही लोकमा, पृथ्वी लोकमा हामी पृथ्वी धरतीमा परेको कारणले गर्दाखेरि अब हामी कर्मद्वारा गरिने अनि यी कुराहरूको वर्णन। अब क्षार समुद्रहरू पनि यहीँ छन्। त्यसैले गर्दाखेरि चाहिँ के बताउनु भयो, अब समुद्र जान्नु, नाद चक्रमा सूर्य नारायण छन्, बिन्दु चक्रमा चन्द्रमा बसे, अनि आँखामा गएर मङ्गल बसे, हृदयमा बुध बसे, विष्णु स्थानमा मस्तिष्कमा गुरु, वीर्यमा शुक्र, नाभिदेशमा शनि, मुखमा राहु, वायुस्थानमा गएर केतु अवस्थित भएकोले गर्दा शरीरमा के बसे, यिनै ग्रहहरू पनि अवस्थित छन् हाम्रा शरीरमा। अब यस कारणले गर्दा यिनै सबै कुरालाई चाहिँ अब जागृति गराउनु पर्यो, जगेडा गर्नु पर्यो। यिनीहरूलाई जगाउनका लागि चाहिँ अब यहाँ के बतायो भने न जपा इति अजपा, जुन मन्त्रको जप गरिँदैन त्यसको नाम अजपा गायत्री। अजपा नाम गायत्री मुनि नाम मोक्षदायिका अस्य संकल्प मात्रेण सर्वपापै प्रमुच्यते। यस कारणले गर्दाखेरि न जपा इति अजपा, जुन मन्त्रको जप गरिँदैन त्यसको नाम अजपा गायत्री हो। अब त्यो कसरी जप्ने त, कहाँ बसेर जप्ने भन्दाखेरि चाहिँ यो चाहिँ योगीहरूले मात्रै गरेका हुन्छन्। योगीहरूले यसको चिन्तन गर्ने हो भनेदेखि अनि प्राणायामद्वारा गर्ने हो भनेदेखि कुण्डलिनी जागरण जसलाई भनिन्छ, जागृति गराउने सर्पको आकार हुन्छ। यसलाई प्राणायामद्वारा खिचेर यदि ब्रह्मरन्ध्रमा मेल गर्छ भने पृथ्वीबाट एक हात अग्लो छोडेको आसन छोडिन्छ अरे, त्यतिसम्मको शक्तिदायक छ यो मन्त्र। यस कारणले गर्दा यसको जप गर्नु नितान्त आवश्यक छ भन्ने कुराको बताउनु भयो। अब यति गरिसकेर अब स्वस्थ व्यक्तिले चाहिँ के भने नजपा इति अजपा, जुन मन्त्रको जप गरिँदैन त्यो मन्त्रको चाहिँ अब गणनाको कुरा गरे। शास्त्रज्ञहरूले वर्णन गरे कस्तो भने एकविंशत सहस्राणि षट्शतान्यधिकानि च अहोरात्रेण श्वासस्य गति सूक्ष्म स्मृता बुधै भनेर स्वस्थ व्यक्तिले चाहिँ 24 घण्टाको अन्तरालमा 21,600 पल्ट मन्त्रको जप गरिन्छ अरे स्वस्थ व्यक्तिले, शास्त्रले प्रमाण गरेका हिसाबमा। अब त्यो चाहिँ कस कसलाई दिनु पर्यो त भन्दा प्रातःकाल ब्रह्म मुहुर्तमा उठेर, है, ब्रह्म मुहुर्त भनेको 3:30 देखि 4:30 बजीको समयलाई मानिन्छ। अब ब्रह्म मुहुर्त 7 बजी पछाडि मान्यो भने चाहिँ फेरि त्यो हुँदैन। त्यसै कारणले गर्दा ब्रह्म मुहुर्तमा उठेर चाहिँ चिन्तन गर्नु। कसको चिन्तन? हकारेण बरियान्ति सकारेण विश्वोत्पुनः हंसो हंसेति मन्त्रणा जीवो जपति तत्त्वतः। र यस कारणले गर्दाखेरि चाहिँ हंस हकारको साथमा, अब यी कुरा सकारको साथमा फेरि भित्र प्रवेश गर्छ, हकारको साथमा बाहिर निस्किन जाँदा के भनिन्छ? हंस गायत्री भनेर मानियो। अब यही चाहिँ 21,600 पल्ट भगवानमा अर्पण गर्नु पर्यो प्रातःकालमा नित्य सधैँ भन्दा 600 गणेशलाई, ब्रह्मालाई 6000, हरिलाई 6000, शङ्करलाई 6000, जीवात्मालाई 1000, चिदानन्द स्वरूप आत्मालाई 1000 समर्पण सङ्ख्या गर्दाखेरि के हुन्छ? 21,600 पल्ट परिपूर्ण हुन्छ। प्रत्येक दिनको अर्पण भयो भगवानमा। त त्यही कारणले गर्दा यी मन्त्रको जप गर्नु, तर निरन्तर तपाईँ हामी जपिरहेका छौँ अहिले पनि स्वस्थ व्यक्तिले। अब रोग लागेको हो, आस्थमाको बिमारी छ भने त धेरै पुग्ला हैन, तर स्वस्थ व्यक्ति हो भनेदेखि 24 घन्टाको अन्तरालमा चाहिँ 21,600 पल्ट चाहिँ यो मन्त्रको हामी जप गर्ने गर्छौँ अरे। यिनै कुराको बोध गराउनु भयो। र अब यी कुराहरू गुरुका शरणमा जानु, शुकदेव आदि नाम गरेका महामुनिहरूले पनि यी प्राप्त गर्नुभयो कि गुरुबाट शिक्षा लिनुभयो। अनि त्यस कारणले गर्दाखेरि स्थिर मनले मानसिक पूजा गर्नु, गुरुको उपदेश अनुसार अजपा गायत्रीको मन्त्रको जप गर्नु, त्यसका बाद ब्रह्मरन्ध्रमा परमात्मालाई धारण गर्नु, फेरि ब्रह्म मुहूर्तमा मेरो चिन्तन गर्नु, स्वयं ज्योतिर्मय हुनेवाला छ। त्यस कारणले गर्दाखेरि शरीरको मान हुने व्यक्तिहरूलाई अन्तर्वृद्धि उत्पन्न हुँदैन। यसकारण मेरो भक्ति सरल मोक्षदायक छ भनेर बताउनु भएको छ। त्यसै कारणले गर्दाखेरि मानव चोला प्राप्त गरेर धर्म, कर्म, पुण्य यी कुराहरूलाई धारणा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। धर्मको अर्थ के हो त भन्दा धर्म भनेको धारणा गर्नु हैन। जस्तै वस्त्र लगाउनु हाम्रो के हो? धर्म हो नि। यद्यपि हामीले वस्त्र लगाएनौँ भने धर्म समाप्त हुन्छ, त त्यस कारणले गर्दा कुनै पनि कुरालाई धारण गर्नु के हो? धर्म। यही प्रकारका कुराहरू बताउनु भयो। र अब यति गरेर मैले तिमीलाई स्वर्गबाट आएको आत्माको तिमीलाई मैले वर्णन गरेँ। यही प्रकारले गरेर फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जन्मिन्छ मर्छ, यो पक्का हो, निश्चय छ, मृत्यु निश्चय छ। जुन दिन जन्म भयो त्यही दिन मृत्यु निश्चय छ। तर कहाँ कति बेला कसरी कस्तो अवस्थामा कहाँ गएर जन्म लिन्छ अनि कहाँ गएर मृत्यु हुन्छ त्यो त केवल ईश्वरले मात्रै जानेको हुन्छ, कसैले पनि जान्न सक्दैन। त्यही कारण मैले तिमीलाई यो कुरा बताएँ। अब तिमी के सुन्ने इच्छा गर्छौ? मैले सबै कुरा तिमीलाई बताउँदै गएँ। मानव चोला प्राप्त गरेर आफूले गरिने कर्म छ, कर्ममा निष्ठा भएर, कर्मनिष्ठा भएर परमात्माको चिन्तन गर्नु, जानुने आत्माहरूको चिन्तन गर्नु, पितृको सेवा गर्नु, पितृकर्म गर्नु सबैभन्दा ठुलो कुरा हो। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, यी चार प्रकारका कुराहरू छन्। माता पिताको सेवा अनि अतिथिको सत्कार, गुरुहरूको सेवा गर्नु नै सबैभन्दा महान कर्म हो, महान धर्म हो भन्ने कुरा बताउनु भयो। अब तिमी के सुन्ने इच्छा गर्छौ भन्दाखेरि यहाँ बताउनुहुन्छ, श्रोतामय दया सिन्धु यज्ञाना जीव समृद्धि अदु श्रोतामिच्छामि मोक्षोपायम सनातनम। मोक्षको सोपानको वर्णन गरिदिनुहोस्, मोक्ष कसरी हुन्छ हे भगवान? हजुरलाई मलाई धेरै कुराहरू बताउनु भयो, साह्रै आनन्द लाग्यो, अब अरू पनि बताइदिनुहोस् भनेर भगवानसँग प्रश्न गर्दाखेरि भगवान भन्नुहुन्छ, शृणुताक्षं प्रवक्ष्यामि यन्मां त्वं परिपृच्छसि यस्य श्रवणमात्रेण संसारान्मुच्यते नरः। तिमी सावधान भएर सुन हे गरुड, मसँग तिमी जो सोधिरहेका छौ म तिमीलाई अवश्य पनि बताउनेछु। जसले श्रवण मात्रले मनुष्य यस असार संसारबाट मुक्त हुन सक्छ। परब्रह्म परमात्मा देवता भनेको यस्तो हुनुहुन्छ, सबैका लागि कल्याण गर्ने हुनुहुन्छ। सबैको कल्याण गर्नका लागि भगवानले नदेखेको ठाउँ कहीँ पनि हुँदैन। त्यस कारणले गर्दा जसरी अग्निबाट झिल्का निस्कन्छन् त्यसै गरी जीव अनादि विद्याद्वारा उपरित हुनाले कर्महरूद्वारा आदिको उपाधि विभक्त हुन्छन्। सुख दुःख दिने पाप पुण्यद्वारा नियन्त्रित भएर उही जातियुक्त शरीरमा आयु कर्मजनित भोगलाई प्रत्येक जन्ममा प्राप्त गर्नुपर्छ। त्यसै कारणले गर्दा 84 लाख योनिमा प्रवेश नगरिकन मानव चोला प्राप्त हुन सक्दैन भन्ने कुराको बोध गराउनु भयो। अब 84 लाख योनि भनेका यी संसारमा भएका समग्र प्राणीहरू, धरतीमा जति पनि प्राणीहरू छन् ती सबैमा तपाईँ हामी पनि सायद एक दिन पुग्यौँ होला, टुप्लुक टुप्लुक पुग्दै पुग्दै आफ्नो कर्म क्षय हुँदै हुँदै अन्तिममा गएर मानव चोला लिएर आयौँ। मैले अस्ति हजुरलाई भनेको थिएँ नि, कर्मद्वारा प्राप्त हुन्छ भन्ने कुरा। जस्तै कर्ममा हामी एक दिन जलमा पनि बस्यौँ होला, हैन, स्थलमा पृथ्वीमा पनि आयौँ होला, अनेक प्रकारका जीव प्राणी भएर पनि धरतीमा घुम्यौँ होला।
तर अब जान्न सक्दैनौँ नि, हैन? मानव भएर ती सबैतिरको भाग्य उदय भएर पुण्यको सञ्चयद्वारा मानव चोला प्राप्त गरेपछि मानवले मात्रै सबै कर्महरू गर्नुपर्छ। मानवले गर्ने कर्महरू भए त त्यस कारणले गर्दाखेरि फेरि अब तिमीलाई म के बताउँ त हेर, अवश्यमेव यो 84 लाख योनिका कुराहरू वर्णन गरिदिनु भयो। पाप पुण्य भनेको यसरी प्राप्त हुन्छ। अनि सबै कुरा गरेर मनुष्य देवता मोक्षको कामना हजारौँ पल्ट अन्धज स्वेदज उद्भिद जरायु इत्यादि हुन्छन्। अनि 84 लाख धारीलाई मनुष्य नपाए अन्य शरीरमा तत्त्वज्ञान प्राप्त हुन सक्दैन। अब तत्त्व पाएर संसारमा जीवले हजारौँ जन्म लिइसकेपछि पुण्य सञ्चयद्वारा करोडौँ वर्षमा मनुष्य जन्म प्राप्त हुन्छ। मानव चोला करोडौँ जन्म जन्मान्तरका पुण्यका प्रभावले मात्रै प्राप्त हुन्छ। मोक्षको सोपान खुड्किलो यस दुर्लभ शरीरलाई पाएर जसले आफ्नो उद्धार गर्दैन भने त्योभन्दा पापी को होला? शरीरमा रोग लागेको छ, मलाई रोग लाग्यो, अब के गर्ने हो, कसो गर्ने हो भनेर मात्रै कुरो गरियो भने त्यसको औषधि हुन सक्दैन। यद्यपि त्यसका निमित्त चाहिँ शरीरमा रोग लागिसके पछाडि केही समय कहीँ गएर औषधालयमा गएर औषधि किनेर अनि ग्रहण गरेपछि त्यो रोगको निवारण हुन्छ। भन्नुको तात्पर्य शरीर आफूले प्राप्त गरिसके पछाडि शरीरद्वारा गरिनुपर्ने कर्म छ, शरीरद्वारा गरिनुपर्ने धर्म छ, शरीरद्वारा गरिनुपर्ने पुण्य कर्म छ। यी कर्महरू यद्यपि गरिएन भनेदेखि अब त्योभन्दा अर्को के भनौँ मैले तिमीलाई यो कुराको विषयवस्तु बताउनु भयो। र यी गरिसके पछाडि मोक्षको सोपान, अब यस दुर्लभ शरीरलाई पाएर जसले उद्धार गर्दैन, अब त्योभन्दा मैले के भनौँ तिमीलाई, शरीर धारण नगरिकन कसैलाई पनि पुरुषार्थ प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अत बुद्धिमान व्यक्ति सदैव शरीरको रक्षा गर्नु। हाम्रो शरीर हुन्जेल हेर्नुहोस्, हामी बाहिरको आवरण अन्तर आवरणलाई पखाल्नका लागि अनेक प्रकारका केमिकलद्वारा निर्माण भएका साबुनहरू प्रयोग गरेर हाम्रो शरीरलाई शुद्धिकरण गर्छौँ है। तर त्यो अन्तर आत्मालाई शुद्धि गर्नेवाला के छ त भन्दा ईश्वरको नाम छ। त्यो ईश्वरको नामलाई निरन्तरता जप्नाले नै त्यो अन्तर आत्मा पनि शुद्धि हुन्छ। त्यसै कारणले गर्दा भगवानको नाम नित्य जप्नुपर्छ भन्ने कुरा यहाँबाट पनि शिक्षा प्रदान गर्नुभयो। अनि अब कुष्ठरोग आदि भएका व्यक्तिलाई पनि मर्ने इच्छा त हुँदैन नि। हेर्नुहोस्, शरीर त्याग्ने इच्छा कसलाई हुन्छ र? तर दैव यस्तो बलवान छ, के गर्नु, त्यो दैवले पक्रिएर लिएर जान्छ। अनेक प्रकारका प्रयत्न गर्दा गर्दै पनि उसको समय त्यति बेला आएको हुन्छ। हामी भन्छौँ फलानु यस्तो भएर उसको देह उत्सर्ग भएछ, केमा दुःख थियो र भन्ने कुरा, तर त्यो होइन। संसारमा उसले जन्म पूर्व जन्ममा गरेको कमाई त्यतिन्जेलसम्मको मात्रै धरतीमा भोग गर्ने कुरा प्राप्त थियो भने त्यति बेला प्राप्त गर्छ अनि उसको झोला निसन्देह उठेर जानेवाला हुन्छ। कहाँ गएर कसरी हुन्छ त? त्यसले गर्दा यदि आत्माले नै आत्मालाई हितकर कुरामा छेक्न सकेन भने आत्माभन्दा ठुलो अर्को कुन वस्तु छ जसले आत्मालाई तार्न सकोस्, आत्माको उद्धार गरोस्? संसारमा नरकहरूको रोग औषधि गर्दैन भने औषधि नभएको देशमा गएर औषधि खोज्यो भने त्यो शरीरको उद्धार हुँदैन। भन्नुको तात्पर्य लोचनाभ्याम विहीनस्य दर्पण किम करिष्यति भनेको जस्तै नेत्रहीन व्यक्ति छन् बिचरा, उनी नेत्र आँखा देख्न सक्दैनन्, तर उनलाई ठुलो ड्रेसिङ ऐना राखिदियो भने केही प्रयोजन होला त? देख्नै सक्दैनन् भने त्यो ऐनाको केही प्रयोजन? भन्नुको तात्पर्य शास्त्रलाई पढेर पनि बुझ्नु पर्यो, सुनेर पनि जान्नु पर्यो, गरेर पनि जान्नु पर्यो। यिनै कुराहरू भने हाम्रो अग्रज पूर्वजहरूले भन्नुहुन्छ नि, अग्रजहरूले भनेका कुरालाई शिरोधार्य गर्नु, बुढापाकाहरूले भनेका कुरालाई शिरोधार्य गर्नु भन्ने कुराहरू आउँछन्। कति कुरा हुँदैन भन्छन् नि, हामीले केही काम गर्दैछौँ भनेदेखि र कुनै गलत गर्दैछौँ भने बुढापाकाले बाबु त्यो त गर्न मिल्दैन है, त्यो त्यसो त होइन होला भनिराखेर जानुहुन्छ। अब त्यसलाई अलिकति मनन चिन्तन गर्दै गर्दाखेरि साँच्चै हो कि हुँदैन है। हाम्रा आमाहरूले भन्नुहुन्छ बेलुकाको समयमा छोटो कुरा गरौँ, रात परेपछि बढार्नु हुँदैन। एउटा कति ठुलो उपमा छ नि, बढार्नु हुँदैन कारण लक्ष्मी जान्छन् भन्ने एउटा कुरा भयो त्यहाँ। तर वास्तविक कुरा त्यहाँ के रह्यो त भन्दा यदि कसैको माखो मुन्टो केही झरेको छ र बढारेर त्यसलाई फ्याँकियो भने कहाँ जान्छ? कसिघरमा परिणत हुन्छ, बाहिर फ्याँकिन्छ, हराउँछ, टुट्छ भन्न खातिर हुँदैन भनिदिनु भयो। अब हुँदैन सही कुरा बताउनु भयो। अब त्यसलाई हामी विचार गरौँ त, अनुसन्धान गर्दा हो नि त यो कुरा होइन, सत्य कुरा, भोलि त्यो चिज हराउला, के होला, नाश होला। त त्यसले गर्दाखेरि चाहिँ कल्याणकारी मार्गको अभ्यास गरोस्। जबसम्म शरीर स्थित छ तबसम्म ब्रह्मज्ञानको चिन्तन गरोस्, परमात्माको शरीर रौन्जेल भगवानको चिन्तन गर्नु। घरको कुनामा आगो लागिसकेपछि इनार खन्न गयो भने अब त्यो पानीले निवारण हुन सक्दैन, त्यसको लागि जोगाड हुनु पर्यो। भन्नुको तात्पर्य जबसम्म चोला रहन्छ तबसम्म हामीले दान पुण्य धर्म कर्म इत्यादिमा तल्लीन बन्नुपर्छ भन्ने कुरालाई बताउनु भयो। अनेक सांसारिक व्यवहारमा रहिरहेर अब यो शरीर भनेको त के छ, एक त 100 वर्षको आयुको गणना गरेका छन् है शास्त्रज्ञहरूले। कलियुगमा 100 वर्षको मात्रै आयु हुन्छ अरे। त्यसै कारणले गर्दा अब यो पनि दुर्लभ होला जस्तो भयो, 100 वर्ष पनि भेटिएला के त, अब भेटिँदैन, धेरै दुर्लभले मात्रै पाइएला। गत वर्षको मात्रै कुरा हो, हाम्रो एकजना हजुरबा हुनुहुन्थ्यो, हजुर सबैले जान्नुहुन्छ होला, माथि रिम्बिकमा दाहा डाँडामा एकजना हुनुहुन्थ्यो हजुरबा है, उहाँ 100 वर्ष नाघेर जानुभयो है। र यहीँ पनि कता कता बित्नुभयो त्यसरी। अब ती दुर्लभै हुन्छन् क्या। अब त्यसमाथि पनि अत्यन्त सानो छ, त्यसमा पनि आधा त निद्रामै गयो, अनि आधा शेष अलिकति बाल्य अवस्था भयो, त्यहाँबाट यौवन अवस्था भयो, अनि वृद्धले छायो, अनि हुँदै हुँदै फेरि के भयो, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम।
यहीँ होला, गाडीमै होला।
त्यसै कारणले गर्दा तिमी जबसम्म सक्षम छौ भने ईश्वरको चिन्तन चाहिँ गर न, भारी बोक्नु पर्दैन।
ए आउँछ नि।
हिँड्दा बस्दा डुल्दा रामको नाम जप, कृष्णको नाम जप, कसैलाई आफ्नो इष्टदेव जसलाई राखेका छौ उनैको चिन्तन गर्दै गर्दै हिँड, तिमीलाई त्यसले कल्याण गर्नेवाला हुन्छ हे मानव भनेर बताउनुभयो। अब यो आयुको गणना के गर्नु न कसैले भन्न सक्छ। आयु यति रहेछ, यति बजेर यति मिनट यति वर्षमा यतिसम्म चाहिँ बाँच्ने कसैले भन्न सक्ला त? त्यो त ईश्वरले मात्रै जानेको हुन्छ। तपाईँ हामी छाताको मुनि छौँ, ईश्वर भनेको माथि, हामी भनेको मुनि। पानी पर्दा छाता ओढ्छौँ, पानी जति बाहिर भागेर जान्छ हामी ओतिन्छौँ। सोही प्रकारले हामीभन्दा माथि छाता छ, अब छाताको मुनि तपाईँ हामी बसेका छौँ, कति बेला के हुन्छ त्यो त कसैले पनि जान्न सक्दैन। त त्यही कारणले गर्दाखेरि चाहिँ दैवी मायाले मोहित भएर देखिदेखि पनि बन्धन यस्तो प्रलाप गर्दै मैले यो काम गरेँ, मैले यो काम गरेको छैन भन्दैन। काल रूपीले कति बेला के हुन्छ यस्तो विचार भएका व्यक्तिलाई कालले तुरन्त आफ्नो वशमा पार्यो भने अब त्यो पनि उपाय छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मोक्ष भनेको कुरा यस्तो कुरा छ। हेर, यो संसार बालक युवा बुढा गर्भमा स्थित कहीँ पनि भन्दैन, पक्रिनेवाला हुन्छ। अब त्यसले गर्दा मृत्युले कसैलाई पनि छाड्नेवाला छैन। दैवी माया केही उपाय लगाए पनि त्यो काल रूपीले पक्रेपछि लिएर जान्छ, देहलाई छाडेर यो लोकबाट जान्छ। तब माता पिता स्त्री पुत्रादि सम्बन्ध कुन कारणले मान्नु त? जति बेला श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धमा कपिलदेवजी महाराजले आफ्नी आमा देवहूतिलाई सम्झाउनु भएको छ, आमा यो संसारमा सम्बन्ध कसको कति छ त? केही छ त? कसैको केही छैन। पूर्व जन्ममा तपाईँ हामीले जे कर्म गर्यौँ त्यो कर्म लिएर धरतीमा आयौँ, आफ्नो कर्म गर्दैछौँ, कर्म गर्दा गर्दै कुन दिन त्यो चक्करमा पर्छौँ, सबैले जानुपर्छ, त्यति मात्रै त हो नि। त्यस कारणले गर्दाखेरि दुःखको मूल यो संसार, जसको देह अर्थात् संसारमा जो बस्दछ त्यो दुखी छ। सुख कसलाई हो त संसारमा बस्ने? कसैलाई छ होला त? विचार गर्नुहोस् त, कसैलाई के को दुःख परिरहेको छ, कसैलाई के को दुःख परिराखेको छ। अनेक प्रकारका दुःखहरूले ढाकेको छ। संसारै के हो? एउटा दुःखालय। त्यसमाथि कर्मभूमि, कर्म गर्नु तपाईँ हामी आयौँ यो धरतीमा, कर्म गर्नु छ, कतिन्जेल गर्छौँ नि, त्यस पछाडि त सबैले आफ्नो आफ्नो जाने त बाटो त्यही हो। त त्यही कारणले गर्दाखेरि यो संसारलाई एक क्षणमा त्यागिदिनु उत्तम छ। काठ फलाम आदिले बाँधेको व्यक्ति बन्धनबाट मुक्त हुन सक्छ अरे, तर पारिवारिक बन्धनमा परेको व्यक्ति मुक्त हुन धेरै गाह्रो हुन्छ। मायावी संसार छ, मायाले बाँधिएको छ, माया लाग्छ। आज संसारै त्यस्तो छ, कसैले कसैबाट छोडेर जान्छ भने किन दुःख लाग्दैन? यस्तो दुःखालय छ। यही कारण अब तिमीलाई म के बताउँ हेर, जस्तै मांसलोभी माछाले चाहिँ त्यो राखेको हुन्छ नि, यसो टाँगो राखेर के भन्छ तल एउटा फलामे काँटा राखेको हुन्छ कि
बल्छी।
बल्छी, त्यो देख्दैन अरे क्या त। त्यो राखेको हुन्छ बिचरा, त्यसमा केही मांस राखिएको हुँदो, त्यो टाँगो राखेको हुन्छ, त्यो माछाले सम्झिन्छ अरे कि अब मेरो आज आहारा आएछ भनेर त्यो आहारा टिप्न खोज्दा आफ्नै प्राण जान्छ। सोही प्रकारले तपाईँ हामीलाई पनि त्यो चक्रमा घुम्दै घुम्दै जाँदा कुन दिन त्यहाँ पर्छौँ त्यो त कसलाई थाहा छ, कसैलाई थाहा छैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो देह भनेको यस्तो कुरा हो। जस्तै हे गरुड, मनुष्य आफ्नो भलो कुभलो जान्दैन। अब त्यस कारणले गर्दाखेरि केवल पेट भर्नमा मात्रै भएर पनि हुँदैन, बेला बेला भगवानलाई पनि स्मरण गर्दै गर्नुपर्छ, चिन्तन गर्नु। आफ्ना कुलदेव इष्टदेव के छन् मानेकालाई यति मात्रै गर्दा पनि धेरै हुन्छ नि। अब यो आयो त हाम्रा कुलदेवताहरू मान्ने सबैका आफ्नो आफ्नो परम्परा अनुसार छन्, संस्कार अनुसार छ। हाम्रोमा धान पाकेको छ, ल्याउँछौँ पहिला हाम्रा कुलदेवताहरूलाई, आफ्ना इष्ट मानेका देवी देवताहरूलाई लय, यसपालिको फसल यस्तै हो भन्छौँ, चढाउँछौँ, अनि मात्रै के गर्छौँ हामी ग्रहण गर्छौँ। यसै कारणले गर्दा पहिला ईश्वरलाई अलिकति, यो ईश्वरले रचना गरेको संसार हो, ईश्वरले रचना गरेको शरीर हो भने पहिला ईश्वरलाई अर्पण गरेर अनि मात्रै आफूले ग्रहण गर्नु सबैभन्दा ठुलो कुरा हुन्छ।
हेलो,
यसकारण चाहिँ अब म तिमीलाई म के भनौँ, हे अब मानवलाई मलमूत्र मध्याह्नमा भोक प्यास, रात्रिमा निद्रा आदिले ढुलिरहेका हुन्छन्।
एकछिन राख्नु न, म माथि छु। हुन्छ हुन्छ
अनि ब्राह्मणले पनि आफ्नो कर्ममा तल्लीन हुनु पर्यो, ब्रह्म कर्मलाई गर्नु पर्यो, ब्रह्म कर्ममा लीन हुनु पर्यो।
हुन्छ मामा, हुन्छ हुन्छ ल।
त त्यस कारणले गर्दा मन्त्रोच्चारण गर्नु पर्यो। देहलाई विभिन्न प्रकारका दण्डहरू हुन्छन्, अनेक प्रकारका कष्टहरू हुन्छन्। अब यो शरीरलाई जबसम्म ठेस लाग्दैन अरे तबसम्म कष्टको आश्रय पनि हुँदैन अरे, होइन? जब आमा बाबाहरूले पनि भन्नुहुन्छ कुन दिन ठेस लाग्छ अनि मात्रै तँलाई पत्ता लाग्छ भने एउटा उपमा दिएर भन्नुहुन्छ भने यो शरीर यस्तो छ। यस कारणले गर्दाखेरि विभिन्न भेष धारण गरेर मात्रै पनि भएन, म ब्रह्म हुँ भनेर मात्रै पनि भएन। त त्यस कारणले गर्दा वन समान छ। जस्तै गर्दभ आदि पशुहरूमा संसारमा घुमिरहने तिनलाई के विरक्त भन्न सकिन्छ त? कर्मद्वारा प्राप्त गरे नि त उनीहरूले पनि। दिनौँ माटो भस्म लगाएर बस्ने व्यक्तिलाई के उनीलाई त्यागी भन्न सकिन्छ त? त्यो पनि आफ्नो कर्मद्वारा प्राप्त गरे। घाँसपात जलको आहार गर्ने स्याल मृग मुसो आदि जन्तुलाई तपस्वी भन्न सकिन्छ? सकिँदैन। उसको कर्मै त्यही हो। हामी पनि एक दिन त्यहाँ थियौँ होला नि, 84 लाख योनिमा पर्दा ती सबै घुमेरै त आयौँ होला, त जान्न त हामी सक्दैनौँ। जन्म मृत्युदेखि गङ्गा पर्यन्त नदीमा बस्ने भ्यागुतो माछा आदिलाई जीवलाई योगी भन्न सकिन्छ त? सकिँदैन नि। कर्मद्वारा प्राप्त। मैले अस्ति पनि भनेको थिएँ हजुरलाई, विचार गर्नुहोस्, कल्पना गर्नुहोस् एकछिन। पुस माघको समयमा हप्ता दिन अगाडिदेखि पानी पर्दैछ, सबै डाँडा काँडा सेताम्मे भएको छ, हिउँ परेर, अनि भित्रबाट बाहिर निस्किने सामर्थ्य हुँदैन। तर होइन एकछिन आज चाहिँ म रामबाङमा नुहाएर आउँछु भन्नु सक्ला त? लु विचार गर्नु त, कल्पना गर्न पनि नसक्ने अवस्था हुन्छ भने। तर कर्मद्वारा प्राप्त भएर एक दिन त्यहाँ हामी पनि गयौँ होला 84 लाख योनिमा। त त्यस कारणले गर्दा जन्मदेखि मृत्यु पर्यन्त एउटा एउटा दाना टिपेर पेट भर्दछ। काकाकुलले भूमिमा परेको पानी खाँदैन अरे, माथि माथि कराउँदै कराउँदै डुलिरहेको हुन्छ। त्यो पनि कर्मद्वारा नै उसले प्राप्त गरेको हुन्छ। हे गरुडजी, यस कारणले गर्दाखेरि चाहिँ अब समयमा नै आफूले पनि सकिन्छ भने दान पुण्य कर्म गर्दै जानु, हातले गर्नु दान। तर दान गरेर पश्चाताप, कसैलाई हामीले दान दियौँ यानि कि ब्राह्मणलाई नै दिनुपर्छ भनेर होइन, मन्दिरलाई दिउँ हामी, धर्मशालालाई दिउँ, अनाथ आश्रमलाई दिउँ, गुरुकुलमा दिउँ, कसैलाई दिउँ, तर दान दिएपछि दानको प्रशंसा कहिल्यै पनि गर्नु हुँदैन अरे। यो हातले दान गरियो दाहिनेले भने देब्रेले पत्ता नपाओस् अरे मैले के दान गरेँ भने। तर अब दान दिएर मैले यति दान गरेँ उति दान गरेँ भनेर यद्यपि दानको प्रशंसा गरियो भने त्यो दानको पनि के हुन्छ, फल निष्फलम भवेत्, हुँदैन अरे। त त्यस कारणले गर्दा दान समय समयमा अब कसका लागि परम तत्त्व गुरु हे प्रभु, अब शास्त्रले वर्णन गरेका यी कुराहरू मैले तिमीलाई बताएँ। अब जस्तै बत्तीको कुरा मात्रै गरियो भने अन्धकार नाश हुँदैन, हैन? बत्ती छैन, अब बत्ती बाल्नु पर्ने थियो मात्रै भन्यो भने उज्यालो हुन सक्ला त? होइन नि। बत्ती बालियो भने अब त्यसको प्रकाशले कहाँ घोडो ठोकिन्छ कि हात ठोकिन्छ कि पाउ ठोकिन्छ, के हुन्छ त्यो कुरो जान्न सकिन्छ। त त्यसले गर्दाखेरि आफूले विचार गरेर अनि के गर्न सक्छौँ हामी कसका निमित्त भन्ने कुरालाई मनले सोचेर दान आदि प्रकारका कुराहरू भए। हे विनता गरुड, शास्त्रमा अध्ययनले सबै कुराहरू वर्णन गरे। अब मुक्तिको कारण र मोक्षको कारण चाहिँ सकिन्छ यदि भने गर्नै पर्छ भन्ने कुरो पनि होइन। श्लोकार्धम श्लोकपादम वा योन्यो भागवतम पठेत भनेको छ। केही सकिन्छ भने वार्षिक पुगेपछि कसैको मोक्षका लागि चाहिँ अब मलाई होइन इच्छा भयो 2 दिन 3 दिन 5 दिन 7 दिनको म भागवत गरेर मेरा पितृहरूको उद्धार गर्छु भन्ने कामना भयो भने त्यो पनि गर्न सकिन्छ। तर त्यो चाहिँ आफ्नो मनबाट है, कसैले तैँले गर गर भनेर कर लाउँदा पनि हुँदैन। होइन, मनबाट एका स्कुलको उद्धार गर्नका लागि म मेरा घरैभित्र यसो एक दुईजना गुरुहरूलाई राखेर भागवत पाठ मात्रै पनि गराउँछु भन्ने मनमा जागृति भयो भने त्योभन्दा ठुलो पुण्य अर्को हुँदैन। होइन, अब यति गरिसकेपछि कथा पनि केही सुन्छु भनेर कथा सुन्ने इच्छा भने त्यो पनि आफ्नो इच्छाको कुरा हो। र त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू सबै उद्धार गर्ने कुराहरू बताउनु भयो।
अनि शिव भनेको कुरा कल्याणकारक हो। जबसम्म शिव छ तबसम्म हाम्रो शरीर भनेको प्यारो छ। शिवको इकार निस्केर जाँदा यो शरीर सबमा परिणत भएर जानुपर्छ। त्यसै कारणले गर्दाखेरि हे प्रभु, अब मैले तिमीलाई बताएँ त त्यस कारणले गर्दा यो शरीर भनेको मन, यो शरीर म भन्ने अभिमानलाई त्याग्नुपर्छ। म भनेको वस्तु अहमताले कहिले पनि कल्याण हुनेवाला छैन। किनभने रावणमा पनि अहमता थियो नि, अन्तिममा राममै विलिन हुनु पर्यो होइन। कंसमा पनि अभिमान थियो, अन्तिममा गएर कृष्णमा मेल हुनु पर्यो। त्यसैले गर्दा म भन्ने वस्तुले कहिले पनि कल्याण गर्दैन। आफ्नो यी कुराहरू जानेर शास्त्रले बताए अनुसार ओमको उच्चारण गर्नु, प्रातःकालमा उठेर ओमको उच्चारण गर्नु। ओ अ ओमा तीनटा शब्दले उच्चारण भएको छ, ब्रह्मा विष्णु महेश भनेर मानिन्छ। ओमको उच्चारण गर्नाले गर्दा, एकाक्षरको उच्चारण गर्नाले गर्दा परम तत्त्वलाई प्राप्त गर्न सकिन्छ भन्ने कुराको भावहरू समेट्दै समेट्दै जानुभयो। आत्मा नै सरोवर छ, सबै प्रकारका कुराहरूको वर्णन गरेर अनि अन्तिममा गएर अब तिमीलाई मैले यी अहिलेसम्म गरुड पुराणको माध्यमद्वारा 16 अध्याय पर्यन्तमा पहिलो अध्यायदेखि लिएर गएर 16 अध्याय पर्यन्तका सारहरू समेटेर तिमीलाई श्रवण गराएँ। अब अन्तिममा गरुड पुराण श्रवण गरेर जो श्रवण फल, श्रवण गरिसकेपछि कस्तो प्रकारको फल छ त्यो कुरो बताइदिनुहोस् भनेर भन्दा श्री भगवानुवाच, यसो नमस्कार गर्नुहोस् ल आत्मपुष्प। श्री भगवानुवाच इत्ताख्यातं मया तार्क्ष सर्वमेधमय हेतुं दशाभ्यन्तरे श्रुत्वा सर्वपापे प्रमुच्यते। इदं चामुष्मिकं कर्म पितृमुक्तिं प्रदायकं पुत्रवासितं चैव परत्रे च सुखप्रदम्। इदं कर्म न कुर्वन्ति ये नास्तिका नराधमा तेषां जलमय पेयं सुरातुल्यं संशय। देवता पितरचैव पश्यन्ति तद्व्यं भवन्ति तेषां कोपेन पुत्रपौत्रा च दुर्गता। ब्राह्मण क्षत्रिय वैश्य शूद्रा चैव तरेपि च ते चाण्डला समागेया सर्वे प्रेत क्रियां विना। प्रेतकल्पमिदं पुण्यं शृणोति श्रवयेय च उभूतो पाप निर्मुक्तो दुर्गतिं नैव गच्छत। माता पितृ स्मरण च सौवर्णे शृणुयेतो य पितरो मुक्ति चापन्नो सुतो सन्तसमा भवेत्। न सुप्तं कारणं एनं गयश्राद्धं न च कृतं विश्वसर्गकृतं नैव न च मासिक वार्षिके सकतं कथयते पुत्र कथं मोचे दृढत्रयात् मात्रं पितरं चैव कथं तारयितुं क्षम। तस्मा सर्वप्रयत्न श्रोतव्यं करणं किल धर्मात् कामोक्षणं दायकं दुःखनाशनं पुराणं गरुडं पुण्यं पवित्रं पापनाशनं शृण्वतां कामनापुरं श्रोतव्यं सर्वदैव। ब्राह्मणो लभते विद्या क्षत्रियपतिं लभेत् वैश्यो धनं किं वेत्ति शूद्रशुद्ध्या च कानमाद। श्रोता दानानि देयानि वाचकानि सलानि च पूर्वोक्तस्य यदि नान्यथा सफलं भवेत्। पुराणमा पूजयेत् पूर्वं वाचं तदनन्तरं वस्त्रालङ्कार गोदान दक्षिणाभिश्च सादरम अन्ये च होमदाने च भूमिदाने च सूर्यवे पूजयेत् वाचकं भक्त्या बहुपुण्यं फलाप्नुयात्। वाचकमेव पूजत न संशय सन्तुष्ट तुष्टि याति याचकेन वाचके नात्र संशय। त यति गरिसकेर गरुड पुराण मैले तिमीलाई और्धदैहिक कर्म भनेको 10 दिनसम्म श्रवण गरिने कर्मलाई और्धदैहिक भनेको कर्म गरेको कुरा बताएँ। अनि सबै पापहरूबाट मुक्त हुने, अब त्यसदेखि पितृहरूको भने फल प्राप्ति, पितृहरूमा मिलन गराउने कुरा मैले तिमीलाई बताएँ। यस लोकमा परलोकमा सुखदायक छ। यो लोकमा गरेका दानहरू जो व्यक्तिका लागि तपाईँले दान गरिदिनु हुँदैछ परलोकमा प्राप्त हुन्छ भन्न खातिर हामीलाई विश्वास छ। हामीले गरेको कर्मद्वारा प्राप्त हुन्छ भन्न खातिर हामीले जो कर्म गऱ्यौँ तपाईँलाई प्राप्त होस् भन्ने कामनाले गरेका कुरा बताउनु भयो। जो मनुष्यहरूमा यो कुरालाई जसले गर्दैन, गरुड पुराण भनेको वेदव्यासजीले लेखिदिनु भयो। अब त्यति बेला लेखेका कुराहरू अहिले अब के भन्ने कुरा मात्रै मनमा सोच्यो भने अब त्यो पनि हुँदैन, त्यसले गर्दा दुःख हुन्छ। अब हामी त यहाँ भएको कुराहरू वर्णन गरिदिने हो। गर्ने कर्म गर्ने जति पनि हुनुहुन्छ हजुरहरू कर्मनिष्ठा भएर हजुरले गर्दै हुनुहुन्छ र त्यस कारणले गर्दा देवताहरू यदि यो कर्मलाई गरिएन भने देवताहरूले पितृले हेर्नेवाला छैनन् अनि दरिद्र हुन्छन्। पितृकर्म गरिएन भने पनि दरिद्रले छाउनेवाला हुन्छ। जसले माता पिताको अथवा कोही व्यक्ति गएको बेलामा गरुड पुराण श्रवण गर्यो भनेदेखि अवश्य पनि मोक्षलाई प्राप्त गर्नेवाला हुन्छ। हे गरुडजी, अब जसले गरुड पुराण सुन्यो, गया श्राद्ध गर्यो, विश्वसर्ग गर्यो, मासिक वार्षिक श्राद्ध सम्पूर्ण गर्यो भने अवश्यमेव त्यो पुत्र कहलाउँछ। यस कारणले गर्दा मैले तिमीलाई बताएँ। अब यो 13 दिनका दिन चाहिँ पहिला गरुड पुराणलाई तिलले पूजा गर्नुपर्छ। तिलद्वारा पूजा गरेर अनि आफ्नो यथायोग्य के दान पुण्य धर्म कर्म के गर्न सक्छौँ हामी श्रद्धाले भावले गर्नु पर्यो, कसैका करले हुँदैन। श्रद्धाले भावले पूजा गरेर अनि आफ्ना द्वारा के राख्न सक्छौँ राखेर अनि पवित्र भएर त्यस पछाडि आफ्नो शिरले त्यो गरुड पुराणजीलाई ढोक गरेर अनि त्यहाँबाट अन्य प्रकरणतिर लाग्नुपर्छ भन्ने कुरासम्मका बोधहरू श्रवण गराउँदै गराउँदै जानुभयो।
र सोही प्रकारले माण्डव गोत्रमा जन्मिएर स्वर्गाधिपति बन्नुहुने अति आदरणीय भाइ जो हुनुहुन्थ्यो शिवकुमार नामले प्रख्यात भएर धरतीको सुखभोगलाई यतिका दिनसम्म पालना गरेर परमार्थतिर गइसक्नु भएको छ भने उहाँको आत्माले दिव्य गति प्राप्त गर्न सकुन्, भगवानका सान्निध्यमा निवास होस्, आफ्ना परिवारहरूद्वारा दिनुभएका पिण्ड पानी जलाञ्जली प्राप्त भएर उहाँलाई सधैँभरि दिव्य धाममा बास होस् भन्ने कामना गर्दै अन्य गोत्र वंशबाट आएर तपाईँ हामीले श्रवण गरे फलस्वरूप तपाईँ हाम्रा गोत्रमा, तपाईँ हाम्रा वंशमा कोही तडपिएका भड्किएका आत्माहरू थिए भने तपाईँ हामीले श्रवण गरे फलस्वरूप उहाँहरूलाई पनि सायुज्य मुक्ति परमपद प्राप्त होस् भन्ने कामना गर्दै बोल्ने क्रममा बोल्दै जाँदा कति शब्द बचाउँदा बचाउँदै पनि मबाट भागेर गयो होलान्। यद्यपि नराम्रो शब्द पाउनुभयो भने त्याग्नुहोस्, राम्रो पाउनुभयो भने आफ्नो जीवनलाई पनि धन्यमय पुण्यमय बनाउनुहोस् भन्ने कामना गर्दै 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 अब गरुड पुराणका पाठ कथालाई पनि हामी यहीँ पूर्ण विराम लिनेछौँ। अब भोलि बिहान हजुरहरू सर्वप्रथम गुरुजी आउनुहुन्छ अनि आएर तपाईँहरूको त्यो भित्रको सम्पूर्ण कुराहरू निकालिसके पछाडि लगेर गएर अनि तलको कार्य गरेर अनि पर्सिको दिन चाहिँ फेरि हाम्रोमा महान नारायण बलिको विधान पनि रहेको हुनाले गर्दा अब त्यसमा संलग्न हुन्छौँ। मैले अस्ति नै भने 11 दिनका दिन हजुरले नुहाउनका लागि हामी गुरुहरूलाई पर्खिरहनु पर्दैन। तपाईँहरू बिहान नुहाइधुवाइ गरेर एकदम तयारी भएर बस्दै गर्नु पर्यो। जति सक्दो चाँडो गरेर त्यो कर्मलाई अगाडि बढाउने आकाङ्क्षा राख्दै राख्दै अहिलेसम्मका जो प्रसङ्गहरूमध्ये कुनै प्रसङ्गमा कोही गल्ती त्रुटि भए हजुरले अवश्य पनि क्षमा गर्नुहुन्छ भन्दै भन्दै यो प्रसङ्गलाई म यहीँ विराम दिँदछु। अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदुभव अतसी पुष्पसंकाशं पीतवास समुच्यतां ये नमस्यन्ते गोविन्दं न तेषां विद्यते भयम्। अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष माण्डव गोत्रोद्भव शिवकुमार नाम प्रेताय प्रेतमोक्ष प्रदो भव। सधैँ कहाँ राख्नुहुन्थ्यो पुष्प?